छोरीले यति धेरै घाँस काट्छ नि साथीहरू, एक घन्टामा एक मुठी काट्नुहुन्छ। मैले बोकेँ, निस्मा र छोरी आउँछ झ्याप्प पारेर। ल साथीहरू, यो प्याज र खोर्सानी मसला।
खोर्सानी यता यता छ है। बडी देख्न सक्नुहुन्छ है साथीहरू, बडी भर्खर नै आउनु भएको छैन। ल हाम्रो नौनी चाहिँ यति भइसक्यो नौनी। Hey everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी आमा छोरी दुईजना बसेर हाम्रो भिडियो सुरु गर्दैछौँ। अनि हामी चाहिँ आज हाम्रो यो चारो पकाउने ठाउँ ओह्रालोबाट भिडियो सुरु गर्दैछौँ। अनि अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। अनि बुढो चाहिँ गाउँको घर जानुभएको छ, किनभने मोबाइलहरू चार्ज गर्नु जानुभएको छ। अनि म चाहिँ घाँस काट्नु जानु लागेको साथीहरू। अनि हामी आमा छोरी दुईजना जानुपर्ने हुन्छ। अनि मौसमहरू चाहिँ यस्तो छ साथीहरू। हिजोको भिडियोमा हजुरहरूले धेरै माया गरिदिनु भएको छ। अनि त्यसैले आजको भिडियोमा पनि हजुरहरूले धेरै माया गरिदिनुहुन्छ भन्ने आशाले हामीले आज पनि नयाँ भिडियो सुरु गरिसकेको छौँ है त साथीहरू। अनि अब चाहिँ हामी बाटोमा जाँदैछौँ नि त। अनि बाटोमा जाँदैछौँ, आमा छोरी छौँ दुईजना। अब चाहिँ तपाईँहरूसँग तल बारीतिरै भेट्नेछौँ है त। ल साथीहरू, हामी चाहिँ बारी पनि आइसकेको छौँ। अनि यो भुइँको घाँस काट्नुपर्ने हुन्छ हामीले चाहिँ।
ल साथीहरू, निस्मा यहाँ घाँस चट्याम चट्याम काट्दै रहेछ, घाँस देख्न सक्नुहुन्छ बारीभरि छ। म चाहिँ घर गएर भर्खरै आएको, घाँस टन्नै छ। छोरी त्यहाँ काट्नु जानुभएको छ ऊ त्यहाँनिर। फर्सीको घन्टा देखेछ साथीहरू यहाँ। यो यहाँ रहेछ, यहाँ रहेछ। आमामा कति यसको तरकारी खानु मिठो हुन्छ है साथीहरू, होइन त छोरी? नगर्नु हस्, नगर्नु, आउनु न, घाँस बाहिर लाउनुपर्छ तपाईँहरू है। झर्नु तल, हाई गर्नु। छोरी कामको बिजीमा हाई गर्नु पनि भ्याउनुहुन्न है साथीहरू। सप्राङ सप्राङ घाँस यसरी काट्नुपर्छ है साथीहरू। यो सबै घाँस हो, ढोरहरू पनि काट्दै त हुन्छ होला हौ, खान्थ्यो कि।
हो।
हजुर छोडिदिनु, टिप्नु हुँदैन। त्यो साथीहरू म पनि आइरहेको छु। अब नानी बोकेर निस्किनु पऱ्यो म चाहिँ। यतातिर हाम्रो ढोरहरू काटेको छैन, घाँसहरू टन्नै छ। घाँस झोर बिस्तारो काट्दै काट्दै लग्नुपर्छ। फागुन चैतमा चाहिँ सबै फाँडफुँड गरिसक्नुपर्छ मकै छर्नलाई। अब यो बिचमा हामी केही पनि हाल्दैनौँ, घाँसहरू नै हुन्छ, घाँस काट्दै लगाउँदै गर्छौँ। एकैचोटि अब फागुन चैतमा मकै छर्नुको लागि मल बोकेर मकै छर्ने हो। छोरी पनि घाँस काट्नु जानुभएको छ मम्मीलाई सघाउनु। निस्मा त्यहाँ छ।
अरू पनि बहिनीले यहाँ काटिहाल्नु भएछ।
हजुर लगाइदिनु डोकोमा। घाँस त टन्नै पलाएको छ अहिले भरे पनि काट्नु।
आज यहीँ काट्नु पर्यो।
एक गरा काट, यति काट्यो भने त टन्नै हुन्छ होइन।
आज के ढिलो भइगयो, भैँसीसँग एकछिन लफडा परेर अनि ढिलो भइगयो।
निस्मालाई भैँसी दुहुनु है भनेर म घर गएको थिएँ, धेरैमा दुहेर होला। अनि फेरि के हुन्छ भने क्यामेरा तेर्सायो कि भैँसीले दुधै दिँदैन क्या लाजले। अनि
फेरि क्यामेरा पनि लगेको थिइनँ, अनि त्यसपछि दुधै दिएन, एक लात्ती हानु, अनि
ए छोरी
बल्ल बल्ल दुहेर लग्यो नि।
छोरी कम्ती काम गर्नुहुन्छ, जाँगरिलो छ है साथीहरू छोरी पनि।
काटे कि के हो, काटे कि के हो बुनुको बिन्डो।
छोरीले यति धेरै घाँस काट्छ नि साथीहरू, एक घन्टामा एक मुठी काट्नुहुन्छ।
एक घन्टा भएको छैन पापा भन्ने छैन।
ल कति काट्नु यता देखाउनु,
पुसी देखाइदिन्छु नि।
यता देखाउनु न,
अँ त्यो त हुँदैन क्या छोरी, मैले काटिसकेको त्यसको त।
पुग्छ होला।
हेर्नु न, हाँ भनिदिएको छ, बोटे मुलै काटिदिएपछि कहाँबाट फल्छ पिरालु?
कुकुर नै कुकुर।
ठुलो डल्लो बनाइहाल्नु। आजको दिन चाहिँ यहाँ काट्नु छ अनि अलिकति बसेर
दसैँमा तिहारमा त त्यस्तो गोगुन डाले खानुपर्छ। ल भारी लाउँ छोरी भारी। चराहरू उड्दैछ साथीहरू। अडिङ्गाल खोज्नु जानुपर्ने छ हौ। म चाहिँ यता माथितिर अडिङ्गाल पाइन्छ कि अचल अलिकति फुर्सद छौँ कि हामी 2-4 दिन। अब घाँस काट्ने मात्र काम छ अहिले, घाँस काट्ने भैँसी हेर्ने सुँगुर चारो त्यति मात्रै हो काम। अनि फुर्सद छौँ अलिकति, अनि यसो फुर्सद भएकोले त अडिङ्गाल हेर्नु जानु पऱ्यो भन्दैछु कि। अडिङ्गाल एकदमै प्रोटिनयुक्त के भन्छ खानेकुरा हो। चट्ट पारेर बोक्नु सक्छौ त भारी। आउनु।
ल साथीहरू, घाँस चाहिँ मैले बोकेँ, निस्मा र छोरी आउँछ झ्याप्प पारेर। यता अस्ति घाँस काटेको, यता पनि पला हालेछ है, देख्न सक्नुहुन्छ यस्तो झ्याप्प घाँस। अहिले त जति काट्यो त्यति पला हाल्छ घाँस चाहिँ, अनि घाँसको दुःख हुँदैन। लेखबारीतिर चाहिँ गाउँबाट पनि निस्किनुहुन्छ यतातिर काट्न बारीमा। गाउँमा भैँसीहरू धेरै छ। गाउँमा चाहिँ लगभग दुईवटा तिनवटा अनि 4 5 6 7वटा साथीहरू, चारवटा गोरु तिनवटा भैँसीको जन, अनि दुईवटा थियो, एउटा ए दुईवटा चाहिँ बेच्यो अस्ति, एउटा सानो पाडा र माउ चाहिँ आपाहरूले बेच्नु भएछ, नत्र साथीहरू 8-9वटा हुन्थ्यो। सुँगुरहरू पनि त्यति नै छ। र भैँसीहरू त्यहीँ बसिरहेको छ यति। ल साथीहरू, निस्मा चाहिँ तल त अस्ति रोपेको लसुन पनि धेरै मजाले उम्लिसकेछ, अनि तर लसुन चाहिँ थोरै छ, लसुन छेपी।
बिरुवा हानेको छु कि यहाँ बस न, यहीँ यस्तो धनियाँहरू हानेको छु।
अब त्यहाँनिर चक्क त्यो के भन्छ तितेपातीहरू निकालिदिँदैछ। म चाहिँ भैँसीलाई घाँस हालिदिनु पर्यो थोरै।
नगर्नु, पमिलाले टोक्ला, यहाँ बस्नु न।
घाँस त सबै हालिदिनु पर्यो। ल साथीहरू, निस्मा चाहिँ चट्टसँगले कोबिन्डो र छोरी बोकेर दुईपट्टि प्यार प्यार होइन सिठी, अनि म चाहिँ डोको। अनि त्यही हो, अब हामी खाना खाएर फेरि काममा लाग्छौँ। अनि खाना खाइसकेपछि हजुरहरूलाई देखाउने छौँ। हामी खाना खाएको चाहिँ देखाउँदिनँ। अब त्यही हो, हामी घरतिर लाग्दैछौँ है त। सुँगुरलाई हालिदिने कुबिन्डो चाहिँ।
ल साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि अहिले चाहिँ म भाइ चाहिँ पछाडि भैँसी लिएर आउनुहुँदैछ, किनभने हाम्रो चाहिँ भैँसी खोलिदिएको छौँ, भाइ आउनुभएको छ। अनि भाइले भैँसी लिएर आउनुहुँदैछ। अनि म चाहिँ पँधेरातिर पानी भर्नलाई जाँदैछु। भाइ चाहिँ आउनुभएको छ, किनभने मैले हल्का भुजा थोरै लिएको थिएँ अनि चटपटे खानु मन लागेको छ भन्नुहुँदैछ। अनि भाइ र बहिनी नै आउनुभएको छ। अनि मैले चाहिँ यो पानी सानी भरेर भाइ र बहिनीलाई चटपटे बनाएर दिनुपर्ने हुन्छ, देख्नु सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसैले आउनुभएको छ। अनि मलाई भैँसी हेर्नु मद्दत गर्नुभएको। अब चाहिँ म पँधेरातिरै देखाउँछु है त तपाईँहरूलाई। ल साथीहरू, म चाहिँ पँधेरा पनि आइसकेको छु। अनि हामीले चाहिँ सुरुमा भैँसी बाँध्नु पर्ने भयो। अनि हामीले चाहिँ भैँसी बाँधिसक्यौँ। अब म ल पानी भर्नुपर्ने हुन्छ।
मार्नु।
निकी।
त मैले चाहिँ पानी पनि भरिसकेँ अनि भैँसी पनि बाँधिसकेँ, भाइ चाहिँ गइसक्नु भयो। अनि म चाहिँ पानी बोकेर जाँदैछु साथीहरू। यसरी पानी भर्नुपर्छ, एक ढोको एक भारी। यसमा चाहिँ 20-25वटा पेप्सी छ कि, 20वटा 25वटा चाहिँ नभनौँ होला, 19देखि 15, 15देखि ए 19 र 15देखि 20सम्म छ पेप्सीहरू। यसरी बोक्नुपर्छ साथीहरू।
ल साथीहरू, यहाँ भाइ बहिनी चाहिँ आएको छ चटपटे खाने अरे, यहाँ बनाउँदैछौँ चट्ट पारेर।
छोरी तिमी पनि भुजा घोलेकै खानु नि?
अनि यो करेन्ट चाउचाउको रङ छ, यो हाल्छौँ हामी रङ चाहिँ।
ल एकछिन बाबैसँग बाहिर जानु त
त्यही
राजा पैसा
चार्ज थोरै छ, तपाईँहरूलाई थोरै मात्र देखाउँछु है म। ल साथीहरू, यो प्याज र खोर्सानी
मिल्नु
मसला। ल एकछिन एकछिन छोरी, वेट वेट वेट।
नानी, एकैछिन वेट गर ल, एकैछिन ल।
यो नुन,
चटपटे मसला
यो चटपटे मसला, अनि हामी चाउचाउको मसला र तेल हाल्छौँ। यो चाउचाउको मसला, करेन्ट चाउचाउको लगाइदिउँ न सबै
ए पिरो हुन्छ केटाकेटीहरू हुनुहुन्छ बुझ्नु भएन। सबै लगाएँ है अब।
त्यो रङ हाल न काटेर, खै थाहा त म काटिदिन्छु।
ल भयो भयो।
ए हुँदैन
अब म चाहिँ हातैले घोल्ने छु है त, हातै सबै छ।
थोरै पानी हाल्ला।
ल साथीहरू, मैले चाहिँ घोलेको पनि देखाइनँ किनभने क्यामेरामा 5% मात्रै चार्ज छ। अनि अब चाहिँ हामी खानु सुरु गर्दैछौँ। अनि बुढो चाहिँ डुल्नु जानुभएको छ, बुढोलाई चाहिँ हामीले राखिदिएको छौँ। खानुहोस् न। मिठो मिठो भएछ। खाऊ छोरी,
के के लाउनु भएको थियो यस्तो कुरो?
त्यो खोर्सानी एउटा।
भालेको मसला
खोर्सानी यता यता छ है।
यो जताउसेको त।
खोलेकै छैन, मैले चलाएको छैन।
के सुनेको?
यसो हालेर सुन्ने हुन्छ नि यस्तो होइन, धागोले दुलोमा बनाएर हुन्छ नि यस्तो सुन्ने, त्यस्तै सुनेको होला।
त्यो गर्दा सुहा गर्छ नि त।
नो नगर न छोरा। चटपटे चाहिँ मिठो भएर आयो। हामी चाहिँ खाएको खाइछौँ, बोलेकै छैन।
खोज।
ल साथीहरू, अब चाहिँ हामी अहिले चाहिँ मही पार्नु लाग्दैछौँ। अनि
ल साथीहरू, दिउँसो हाम्रो क्यामेरामा चार्ज सकिहाल्यो अनि क्यामेरा घरतिर लगेर अहिले आएँ। अनि आउँदा आउँदै मेरो चाहिँ कपडा पनि भिज्यो, त्यही भएर नाङ्गै अब चाहिँ हामी मही पार्नु लागेको छु म चाहिँ। दही पनि हाम्रो अस्तिको भन्दा अलिक धेर भइरहेको छ, त्योभन्दा बढी भयो भने चाहिँ फेरि ठ्याक्कै यो के हुन्छ भने बिग्रिन्छ क्या, धेर बाकुलो भयो भने पनि घिउ निस्किँदैन, त्यही भएर ठिक्क ठिक्क गरेर पार्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी अब यो घोल्ने दही चाहिँ यस्तो भएको छ है त।
चट्ट यसको कलिलो कलिलो दुध छ अनि घिउ पनि धेरै निस्किँदैन। अहिले चाहिँ त्यही हो। यो चाहिँ ठेका अस्ति धोएको हामीले, ठेका चाहिँ अस्ति धोइसक्यौँ। ए अस्ति अरे अघि निस्माले धुरा लिएको रहेछ दिउँसै ठेका चाहिँ। अनि यसो मही पारिदिउँ भनेर गर्दैछु म चाहिँ। के किनिदिउँ के किनिदिउँ, लगभग त्यस्तैमा मही पार्ने बेला भइहाल्छ ठिक्क ठिक्क पार्दाखेरि। अनि फेरि यहाँ आजदेखिको भोलिदेखि के भन्छ आजदेखिको फेरि दही जम्मा गर्नुपर्ने हुन्छ हाम्रो। यहाँनिर छ घुर्रा चाहिँ, घरबाट डोको पनि ल्याउनु पऱ्यो भन्दा चाहिँ बिर्सेर आएछु त्यो पनि। यो चाहिँ यसरी के भन्छ यसरी यो प्याक गरेर राख्नुपर्छ अनि यो फोहोर हुँदैन, यस्तो गर्ने। अनि यसमा फेरि तरिका तरिका हुन्छ, यो चाहिँ बाहिर नउचेस् भनेर यस्तरी छोप्ने, अनि यो हाल्ने, अनि यो हाल्ने। यो हालेपछि चाहिँ यताउति के भन्छ फ्याँकिन दिँदैन। ल साथीहरू पार्नु पऱ्यो है, म चाहिँ यसरी ढोक्नुपर्छ यसलाई र मात्रै लात्तीले हान्नु मिल्छ, नत्र मिल्दैन। अब हेरौँ कति घिउ निस्किन्छ, अस्तिभन्दा लगभग अलिक धेरै निस्किन्छ होला घिउ चाहिँ। यो अलिकति रहेछ, ल हालेँ है त। यस्तो भनेपछि यो अलिकति बाङ्गो बस्यो कि।
बडी देख्न सक्नुहुन्छ है साथीहरू, बडी
यो अर्ग्यानिक कुराहरू खाएको बडी यस्तै छ है साथीहरू, सुकेर सुकेनास लागिरहेको बडीलाई चाहिँ
भुँडीको सिक्स प्याक चाहिँ साथीहरू सुकिरहेको छ। अनि एक्सर्साइज गर्नुभएको छैन नि त, अनि त्यही भएर भुँडीमा चाहिँ चाउरी परेको देख्नु हुँदैछ। तर बडी चाहिँ ठुलो छ है पाएको भन्दा।
ठुलो। अनि बेलुकाको हाम्रो खाना चाहिँ रोटी बनाउनु लागेको छौँ हामीले। मोमो अघि नै के भन्छ मेरो भिडियोमा हेर्नु भएको थियो होला मोमो खाएको। त्यो मोमो खाएको पिठो चाहिँ हाम्रो अलिकति टिमा नपुगेर उब्रेको थियो, त्यही मैदाको चाहिँ हामी रोटी बनाउँछौँ।
ल साथीहरू, अब चाहिँ हाम्रो घिउ बन्नु बन्नु लाग्नु भएको छ। अनि बुढोले सही कि सही तान्नु हुँदैछ।
हाम्रो घिउ भयो भएन म तपाईँहरूलाई एकचोटि देखाउने छु, हेर्नेछौँ है त, चट्टसँग हेर्नेछौँ।
हाम्रो घिउ
अनि फेरि भएको छैन अनि एकछिन कन्टिन्यू गर्नेछौँ, यहाँ देखाउँछ। ल समथिङ हुन लागेको छ घिउ चाहिँ, डल्लेको चाहिँ छैन है त। ल देख्न सक्नुहुन्छ घिउ।
घिउ
फेरि एकैछिन पार्छु म थोरै।
अब यसरी घुमाउनुपर्छ डुवाई डुवाई।
त्यत्तिकै त
बुढोले चाहिँ सनक्क पारेर हात धुनुहुँदैछ। अघि पनि धुनुभएको, फेरि पनि मैला पऱ्यो कि मैला पऱ्यो कि भनेर धुनु हुँदैछ। सिक्स प्याकमा हेर्नुहोस् न साथीहरू, तिनवटा छाला चाउरी परिसकेछ, तर हल्का देखिन्छ। बडी बिल्ड के पो जस्तै
के जस्तै
त्यो खै के पो।
बडी बिल्डर
ल मदानीमा पनि घिउ लाग्नु भएको छ, लागेको छ। अनि यसलाई पनि पुसेर झार्नुपर्छ यसरी।
नौनी निकाल्छु है त साथीहरू।
नौनी।
नौनी चाहिँ यस्तो गर्ने, यसलाई अब
नौनी है साथीहरू।
महीहरू छान्नुपर्छ यसरी, ड्याप्प यहाँ राख्ने। कति निस्क्यो अस्ति यति पनि निस्केन के र। अनि बिलाउनी भन्छ, बिलाउनी चाहिँ यही मही रहेको महीको चाहिँ बस्ने है। बिलाउनी चाहिँ कलिलो कलिलो दुध छ, त्यही पनि धेर हुँदैन, के भन्छ धेर दही हुँदैन, अनि ठिक ठिकै भनौँ। त्यो 3 दिनमा पार्दाखेरि पनि लगभग अलिअलि घिउ निस्किन्छ, धेरै निस्किँदैन।
ल साथीहरू, हामीले चाहिँ मही पनि पारिसक्यौँ। अनि बुढो चाहिँ घिउ झिक्नु हुँदैछ, सक्नु भएको छैन। अनि हामी चाहिँ भिडियोको अन्तिममा छौँ। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै हामी चाहिँ आजको भिडियोबाट छुट्टिन्छौँ। अर्को भिडियोमा भेटिने बाचा गर्दै बाई बाई साथीहरू। यो।